जनजिब्रोमा झुन्डिएको यो गीत 66 वर्षअघि रेकर्ड भएको नेपाली मौलिक लोकगीत हो, जसलाई लक्ष्मीप्रसाद जोशीले सङ्कलन गरी भाका भर्नुभयो, जुन गीत सबैको लागि कर्णप्रिय बन्न पुग्यो। 88 वर्षको वृद्ध उमेरमा पनि आफूलाई निम्त्याइएको कार्यक्रममा जोसिएर गाइरहनुहुन्थ्यो। तर यो गीतका सर्जक विशिष्ट लोकगायक दमक एक निवासी जोशी यी र यस्तै कृति छोडेर बिहिबार राति 8:05 बजे भौतिक रूपमा बिदा हुनुभयो। बेलुका परिवारसँग खाना खानुभएका जोशी अकस्मात बिरामी पर्नुभएको थियो। पछिल्लो 3 महिना यता शारीरिक रूपमा क्रमशः कमजोर बन्दै जानुभएका उहाँको निधनले घर परिवार तथा उहाँका आफन्त मात्र होइन, साहित्य र कलाका सर्जकहरू पनि उसै गरी दुखी भएका छन्।
एलपी जोशी एउटा नेपालको लोक सङ्गीतको धरोहर हो। उहाँ पूर्वको मात्रै होइन, समग्र नेपाली लोक सङ्गीतकै धरोहर हो। उहाँले रिटिङ रिटिङ, पल्लो पल्लो खोलो जस्ता गीतहरू आफै लेख्नुभयो, आफै गाउनुभयो। ती आम नेपाली भाषी समुदायका ओठ ओठमा झुन्डिए, मुख मुखमा झुन्डिए, गाउँ गाउँमा गाइए। त्यसैले उहाँ नेपाली लोक सङ्गीतको धरोहर हो। हामीले दमकमा पनि धेरै वर्ष उहाँसँग सहकार्य गऱ्यौँ। मैले पनि एउटै संस्थामा उहाँसँग बसेर लामोसम्म सहकार्य गरेँ र उहाँ सरल स्वभावको र गीत सङ्गीतलाई नै जीवन ठान्ने एउटा नेपालको ऐतिहासिक व्यक्तित्व हो। आज कीर्तिशेष हुनुभएको छ। उहाँका कीर्तिले गर्दा उहाँको भौतिक शरीर नरहे पनि उहाँ जीवन्त रहनु हुन्छ भन्ने मैले विश्वास लिएको छु।
विक्रम सम्वत 1993 सालमा धनकुटा 6 बीच बजारमा जन्मनुभएका जोशीले जीवनभर लोक संस्कृतिको क्षेत्रमा योगदान पुर्याउनुभयो। जीवनको उत्तरार्धमा उहाँले बढी मात्रामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सम्मान प्राप्त गर्नुभयो। 1.5 महिना पहिले भारतको इन्डियन युनिभर्सिटीले डाक्टरको मानार्थ उपाधि दिएको थियो। गत महिना नेपालका राष्ट्रपतिद्वारा सम्मानित पनि बन्नुभयो। झापाकै बिर्तामोडमा साहित्य चौतारीले उहाँसहित 3 जना अग्रज स्रष्टालाई अभिनन्दन समेत गर्यो। जोशीका रेडियो नेपालमा 45 वटाको हाराहारीमा लोकगीत रेकर्ड छन्। 2013 सालमा नेपालको माया नेपाल कस्तो छ बोलको गीत उहाँले पहिलो पटक रेकर्ड गराउनु भएको थियो। 2020 साल पहिल्यै अधिकांश गीत रेकर्ड भएका थिए। 2022देखि 29 सालसम्म रेडियो नेपालमा जोशी र जनकवि केशरी धर्मराज थापाका गीतहरूको प्रभाव थियो। 2053 सालमा आइपुग्दासम्म म्युजिक नेपालबाट रिटिङ रिटिङ नामको गीती एल्बम निकाल्नुभयो। जोशीका रिटिङ रिटिङका साथै ओल्लो खोलो पल्लो खोलो, निगालो घारीमा च्याखुरा नाच्यो, कान्छी मट्याङट्याङ, खिपीमा खिपी बिनायो बाजा जस्ता गीतहरू लोकप्रिय छन्। नेपाली लोकगीत सङ्गीतको संरक्षणमा सङ्घीयदेखि स्थानीय सरकारको खासै भूमिका नभएको कुरामा जोशी सधैँ असन्तुष्ट रहनुभएको उहाँको निकट रहेर सृजना यात्रामा सामेल दमकका साहित्यकार धनकुटे कान्छाले उल्लेख गर्नुभयो।
नेपाली गीत, सङ्गीत र नेपाली बोलीचालीका भाषाहरूलाई टपक्क टिपेर त्यस्ता मौलिक बाजाहरू, मौलिक त्यहाँको लोक भाकाहरूलाई उठाएर नेपाली जनजीवनलाई विश्वमा प्रसिद्ध बनाउनु भएको छ। र आजको समयमा स्थानीय निकाय, प्रदेश, सङ्घीय सरकारहरूले यसरी लोकगीत, सङ्गीत, लोक साहित्यलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ, किनभने हाम्रो परिचय भनेकै लोकगीत, लोक साहित्य हो भनेर उहाँ बारम्बार यो विषयलाई उठान गरिरहनुहुन्थ्यो। र 88 वर्षको जीवनको उत्तरार्धमा पनि सरकारप्रति, स्थानीय सरकारले लोकगीत, लोक सङ्गीत, लोक साहित्यलाई चाहिँ अपहेलना गरिरहेको छ, यसको जगेर्ना गर्ने, संरक्षण गर्नका लागि चाहिँ विशेष योजना बनाउन सकिरहेको छैन भनेर उहाँ गुनासो गरिरहनुहुन्थ्यो। यस्ता व्यक्तित्व जो नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सुपरिचित हुनुहुन्थ्यो। उहाँको निधनले नेपाली लोकगीत सङ्गीत क्षेत्रलाई अपूरणीय क्षति भएको छ।
उहाँलाई बहुमुखी प्रतिभाका धनी व्यक्ति भनेर सम्बोधन गरिएन भने उहाँको व्यक्तित्व र काममाथि अन्याय पर्न जान्छ। उहाँ एक कुशल चित्रकार र नृत्यकार पनि हुनुहुन्थ्यो। नेपालको दोस्रो चलचित्र हिजो आज भोलिमा उहाँले नेपालकी पहिलो नायिका भुवन चन्दसँग जोडी भएर अभिनय गर्नुभयो। उहाँले देश खोज्दै जाँदा लगायतका गरी आफ्नो जीवनकालमा जम्मा 9वटा चलचित्रमा अभिनय गर्नुभएको थियो। किराँत नृत्यलाई पहिलोपटक राष्ट्रिय स्तरमा चिनाउने काममा पनि उहाँको योगदान छ। उहाँले पहिलोपल्ट चर्चित काव्य मुनाबदनलाई गीति नाटकका रूपमा मञ्चन समेत गर्नुभयो। 20को दशकमा नेपाल र चीन बीचको सांस्कृतिक प्रवर्धनका लागि नेपालको सरकारी तवरबाट एउटा टोलीमा रही 3 महिना चीनको सांस्कृतिक अवलोकन भ्रमण गरेर सांस्कृतिक आदान प्रदानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न भ्याउनुभयो।
वरिष्ठ लोकगायक तथा सङ्कलक, उहाँको बारेमा मैले भन्नुपर्दा उहाँ बहुप्रतिभाशाली प्रतिभा हुनुहुन्थ्यो, जसले चाहिँ हामी जन्मनुभन्दा अगावै हिजो आज भोलि फिल्ममा नृत्य निर्देशकको रूपमा काम गरेर आफूले अभिनय गरेर र वल्लो खोलो पल्लो खोलो बोलको गीत र रिटिङ रिटिङ नबजाऊ विनायकको गीतमा आफैले अभिनय गर्नुभएको थियो। र उहाँको बारेमा भन्नुपर्दा मैले अघि नै बहुप्रतिभाशाली भने, उहाँ लेखन क्षेत्रमा पनि उत्तिकै अब्बल हुनुहुन्थ्यो। उहाँले अझैसम्म पनि शृङ्गारिक मुक्तकहरू, कविताहरू लेखिरहनु भएको थियो र उहाँ एउटा राम्रो आर्टिस्ट, चित्रकार पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो समयमा धेरै चित्रहरू बनाएर धेरै धेरै चित्रहरूको प्रदर्शन गरेर उहाँले आफ्नो घरमा पनि धेरै चित्रहरू आफूद्वारा निर्मित बनाएर सजाउनु भएको थियो। र उहाँ गीत, लोकगीत गायक मात्र नभएर उहाँको भनाइ अनुसार चाहिँ पहिला पहिला गाउँघर गाउँ बस्तीमा गएर धेरै लोकगीतहरू सङ्कलन पनि गर्नुहुन्थ्यो अरे। र उहाँको लोकगीतमा छुट्टै विशेषता छ, जुन लोकगीत अहिलेसम्म हामी सबै नेपाली श्रोताहरूको मन मस्तिष्कमा अझै गुन्जिरहन्छ, जुन गीतले चाहिँ धेरै प्रशंसा पनि पायो र त्यही दुईटा गीतको कारणले उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार समेत पाएर भर्खरै उहाँले एउटा त्यही गीतको माध्यमबाट डक्टरेटको उपाधि पनि पाउनुभएको हामीले थाहा पायौँ। उहाँ साहित्यमा पनि त्यत्तिकै रुचि लिने र उहाँसँगको सङ्गत मैले भन्नुपर्दा आजभन्दा 30 वर्ष अगाडिदेखिको हो। जति बेला उहाँ अलिकति जवान नै हुनुहुन्थ्यो, हामी सँगसँगै कार्यक्रमहरूमा जाने, रचनाहरू सुनाउने गर्दथ्यौँ र उहाँसँगको सङ्गत सामिप्यता हाम्रो धेरै वर्षदेखि अहिलेसम्म नै थियो। उहाँलाई सम्झिनु पर्दा म यसरी सम्झिन्छु।
झापाको दमकलाई कर्मथलो बनाएर निरन्तर गीत सङ्गीतका अभिभावकका रूपमा रहनुभएका उहाँले ठेट लोकभाकाको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै नयाँ पुस्तालाई झकझक्याउने काममा जीवन व्यतीत गर्नुभयो।